ओके गाइज, अहिले चाहिँ हामी धरान जानुको लागि रेडी हुँदैछौँ र आज चाहिँ केटाहरूले फुटसल पनि खेल्नुपर्छ भन्दैछ यहाँनिर म्यासेजमा होइन। त्यही भएर मलाई चाहिँ धरान भोलि जाउँ जस्तो लागिरहेछ। एकचोटि म उसलाई सोध्छु है त, उसको रियाक्सन हेरौँ कस्तो हुन्छ आज क्यान्सल भोलि जाने भन्दाखेरि। बस रेडी हुँदै धरान जान।
रेडी हुँदा पनि नराम्रो देखिने मान्छे हो।
सुन न, कि भोलि जाउँ बिहानै?
म अघि जान्थेँ नि, फेरि मलाई हिँड्ने बेलामा रिस नउठाउनु भएन मलाई फेरि अहिले।
होइन, आज दिउँसो भइसक्यो नि त, कि त बेलुका जाउँ कि भरे बेलुका जाउँ?
होस् न त, किन ढिलो गर्नुभयो त? अँ हुँदैन, म त अर्डर दिएर मात्रै आउने हो, कहीँ ननिस्किने अरूले।
कस्तो आज नजानु पाए चाहिँ मस्त हुन्थ्यो।
अघि झन् त्यत्रो, अनि मैले बिहानै म योगेशसँग अघि जान्थेँ नि। अहिले नहाँस्नु, राम्रो कुरा भन्दा म त रिस पो उठिजान्छ फेरि अहिले। त्यो भन्नु नि तपाईँले
कसरी?
किन नजाने त्यो चाहिँ भन्नु त।
अब अहिले दिउँसो भइसक्यो होइन,
दिउँसो होस् न, के हामीलाई के काठमाडौँ पुग्नुपर्ने हो र?
अब तिम्रो 10 बजिसक्यो, अहिले 10 बजेर 11 मिनट गइसक्यो।
अनि हामी ती उता पुग्नुपर्ने हो नि, कहीँ टाढो काठमाडौँ जानुपर्ने हो।
बेलुका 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 जाउँ न नि। कस्तो बिहानै हिँड्नु पर्थेछ है।
मैले त्यत्रो बिहानै म योगेशसँग जान्छु भनेको, तपाईँले मलाई अल्झाउनु भयो नि, अहिले आएर अब नजाउँ ढिलो भयो भन्नु भने फेरि मलाई त साह्रै रिस उठ्छ।
सिङ्गल सिङ्गल आओ सिङ्गल।
म त साह्रै रिसाउँछु फेरि।
तिमी रिसाएर भएन नि त यार,
छिटो रेडी हुनु न, ढिलो माथि किन ढिलो गरिबसेको,
सबै कुराहरू मिल्नु पर्यो नि त नि।
ढिलो माथि किन ढिलो गरेको, छिटो रेडी हुनु न।
मलाई जाने आज दिउँसो चाहिँ जाने मलाई मुडै भएन क्या।
हिँडेपछि के को मोड चाहिबस्छ? त्यसो भए योगेशलाई भनौँ त। अब अहिले आएर किन खेलाची हो र भन्दै नभन्नु त छिटो।
कस्तो यार, साँच्ची नै त हो कि त भोलि जाउँ न नि, बिहानै बिहानै लान्छ तिमीलाई म।
खोइ त्यो यो खोइ देऊ त पनि योगेशलाई फोन गर्छु म, जानुपर्छ नि त।
ए तिमी र मै जाउँ न।
अँ खोइ त देऊ त फोन।
मलाई तिमीसँग पनि जानु मन लागिरहेछ क्या। तिमी कुन लाउने ज्याकेट? यो लाउने हो?
कहीँ ननिस्किने जाने अरू।
निस्किने गरी जाने क्या। अब अहिले गएर बिचमा भोलि 2 बजी पुगिन्छ।
तिम्रो हिँडाइले यस्तो भएको हो नि त अनि। केही हुँदैन म भेट्छु।
जाने हो त हामी।
त हिरो बन्दैछस्, यस्तो हान्छु।
अझ भन्दैछु नि म।
मैले भनेको यति कुरा रिक्वेस्ट मानिदेऊ न आज चाहिँ।
हिँडेर फेरि न्यु
यति मान्यो भने म तिमीलाई जे गरिदिन्छु भोलिबाट। चकचक नगर न सुँगुर जस्तो यार।
बस बहुत हो गया।
किन जान्छु भन्दा किन जान्छु होला?
आफै किन जानु म हुँदा हुँदा चाहिँ तिमी?
कैसा लगा मेरा मजाक?
अनि किन हिँड्दा म त हिँड त्यसो भए चुप लागेर 3 साल भयो त हिँडेको।
ए
मेरो पैसा लिउँ 7,000 मलाई चाहिन्छ नि आज। 5,000 3,000।
कुन दिनमा जान्छु भन्ने जस्तो लाग्यो त मलाई त। अब
जुन दिनमा जान्छु भने पनि जानै पर्छ भने।
सुन न, नत्र हामी ठ्याक्कै हेर न अहिले होइन, अहिले हामी काम गरिन्छ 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 होइन, त्यसपछि ठ्याक्कै भोलि बिहान हुन्छ, बिहान चाहिँ चलिदियो क्या हामी ट्याक्कसँगले। यति बेला चाहिँ हामी त्यहाँ धरान पुगेर सर खाएको क्या निस्किने
कैसा लगा मेरा मजाक?
ओभर रिसाउँछ यार।
अहिले रिस नआउनु अहिले हुने बेलामा अहिले।
यहाँ आऊ न बाबा, यहाँ आऊ न यार। तिमी कस्तो कुरा बुझ्दैनौ क्या। आज त्यो सामान नत्र म डेलिभर गर्थेँ क्या दिनभरिमा। भोलि रिल्याक्स गर्दै आउँदै।
मेरो काम छ भनेर त मैले बिहान अनि झन् योगेशसँग जान्छु भनेको थिएँ त अनि।
नरिसाउनु, नरिसाउनु, नरिसाउनु। क्यामेरा हेर्दैछ, क्यामेरा हेरिहाल नि यार।
रिस उठेर आउँछ।
ओके गाइज, हाम्रो भिडियो चाहिँ तपाईँहरूले इन्जोय गर्नुभयो होला। र अहिले चाहिँ हामी सबै मिलेर चाहिँ धरान पनि गइसक्यौँ। र अहिले हामी यतातिर छौँ टाढो। अनि कस्तो लाग्यो त हाम्रो सानो प्र्याङ्क चाहिँ कस्तो लाग्यो त?
मलाई झुक्क्याएर त्यस्तो गराएकोमा तपाईँलाई पाप लाग्छ।
ल है, मलाई पाप चाहिँ नलागोस्। ओके, राम्रो रियाक्सन चाहिँ एकदम राम्रो पाएँ। अनि हाम्रो च्यानललाई चाहिँ मन पराइदिनु होला। Keep subscribing Bharat Hangkhopsa Vlogs. Okay, bye bye.